हे कति राम्रो फुल फुल्यो भिरमा, फुल फुल्यो भिरमा, परे म त हेरेरै पिरमा।
हे सम्झी सम्झी यो मन रोको छ, यो मन रोको छ, नाता माली न यो फुल चोखो छ।
हे सबैभन्दा मन पर्या फुल भयो, मन पर्या फुल भयो, कस्तो लोभी आँखाको धुल भयो।
हे गल्ती होइन तिमीले मन पर्ने, तिमीले मन पार्ने, मेरै भाग्य खोटी भो के गर्ने।
हे पर्यो क्या हो मायाको धन्दामा, मायाको धन्दामा, रस चुसेर जानीको फन्दामा।
ए छैन दोष कसैको त्यति हो, कसैको त्यति हो, हेर म त विधुवा केटी हो।
हे के पठाए भावीले लेखेर, भावीले लेखेर, दया लाग्यो हजुरलाई देखेर।
हे मान्छे गोरो छालाले छेकेको, छालाले छेकेको, भोग्नै पर्ने भाग्यमा लेखेको।
हे भन्या छैन गरम भो बिहेमा, गरम भो बिहेमा, के बिग्रिन्छ सहारा दिएमा।
हे वचन पाए तिम्रो मन दुख्ने छ, तिम्रो मन दुख्ने छ, भोलि तिमीलाई समाजले थुक्ने छ।
रन्जिताजी, तपाईँ साँच्चीकै भावुक हुनुभयो, साँच्चै रुनुभयो।
नरुनु भयो नि, साँच्चै भावुक हुनुभयो, नरुनु भयो नि होइन। यो यथार्थ भए पनि यसलाई यथार्थ नमानिदिनु। अहिले धेरै जेनेरेसन चेन्ज भइसकेको छ, आफूलाई निडर भएर अगाडि बढ्नुपर्छ होइन।
नरुनु न, तपाईँलाई साथ दिन्छु भनिसकेको छ त, घर दिन्छु ठहर दिन्छु भनिसकेको छ है, नरुनुहोस्।
नरुनु त्यस्तो।
रेली नै हो, उसलाई एकदम चोटै पर्या हो, रे एकदमै हो रहेछ।
तर आज गीतबाट पोख्नु भयो होइन, धेरै राम्रो छ।
हामीलाई त थाहा पनि थिएन, आफ्नो गीतबाट पोख्या रहेछन् होइन।
तर आज गीतबाट त्यस्तै आयो होइन,
मलाई झन् त्यो एकदमै पीडा बनायो कि गीतले चाहिँ।
त्यस्तो होइन,
अब जे सोचे जस्तो होला।
मैले आफैले यथार्थ भोगेको कुरा पेटमा 1.5 महिनाको बच्चा लिएर छुटेर बसेको मान्छे हो, सबै कुराहरू सोचे जस्तो छैन।
हो हो हो।
हामी कामना गर्छौँ, हामी साथ पनि दिइरहन्छौँ है। रन्जिता थापा मगर एकदम राम्रो गायिका हुनुहुन्छ।
राम्रो सोच छ होइन।
माकुरीको जाल लाउँथे पिरती नपारे तगाल।
पिरती नपरे माकुरीको जाल लाउँथे पिरती नपरे।
माकुरीको जाल लाउँथे। हे कति राम्रो फुल फुल्यो भिरमा, फुल फुल्यो भिरमा, परे म त हेरेरै पिरमा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे तगाल। फुल फुल्यो भिरमा, फुल फुल्यो भिरमा, परे म त हेरेरै पिरमा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे तगाल। माकुरीको जाल लाउँथे पिरती नपारे तगाल।
हे सम्झी सम्झी यो मन रोको छ, यो मन रोको छ, नाता माली न यो फुल चोखो छ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे यो मन रोको छ, यो मन रोको छ, नाता माली न यो फुल चोखो छ।
हे सबैभन्दा मन पर्या फुल भयो, मन पर्या फुल भयो, कस्तो लोभी आँखाको भुल भयो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। मन पर्या फुल भयो, मन पर्या फुल भयो, कस्तो लोभी आँखाको भुल भयो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे गल्ती होइन तिमीले मन पर्ने, तिमीले मन पार्ने, मेरै भाग्य खोटी भो के गर्ने। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। तिमीले मन पार्ने, तिमीलाई मन पार्ने, मेरै भाग्य खोटी भो के गर्ने। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ए पर्यो क्या हो मायाको धन्दामा, मायाको धन्दामा, रस चुसेर जानीको फन्दामा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। मायाको धन्दामा, मायाको धन्दामा, रस चुसेर जानीको फन्दामा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
छैन दोष कसैको त्यति हो, कसैको त्यति हो, हेर म त विधुवा केटी हो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। कसैको त्यति हो, दोष त्यति हो, हेर म त विधुवा केटी हो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
के पठाए भावीले लेखेर, भावीले लेखेर, दया लाग्यो हजुरलाई देखेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। भावीले लेखेर, भावीले लेखेर, दया लाग्यो हजुरलाई देखेर। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे मान्छे गोरो छालाले छेकेको, छालाले छेकेको, भोग्नै पर्ने भाग्यमा लेखेको। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। छालाले छेकेको, छालाले छेकेको, भोग्नै पर्ने भाग्यमा लेखेको। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे उस्ता उस्तै हुने भो कुरो, हुने भो कुरो, मनी हेर बच्चैको टुरो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। हुने हो कुरो, हुने हो कुरो, मनी हेर बच्चैको टुरो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
समाज नि छ हेर, समाज नि छ हेर, कुमार केटो यस्तीलाई नहेर। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। समाज नि छ हेर, समाज नि छ हेर, कुमार केटो विधवा नहेर। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। माकुरीको जाल, लाउँथे पिरती नपरे।
हे हे भन्या छैन गरम भो बिहेमा, गरम भो बिहेमा, के बिग्रिन्छ सहारा दिएमा। माकुरीको जाल लाउँथे पिरती नपारे गरम भो बिहेमा, गरम भो बिहेमा, के बिग्रिन्छ सहारा दिएमा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे माकुरीको जाल लाउँथे पिरती नपारे।
हे वचन पाए तिम्रो मन दुख्ने छ, तिम्रो मन दुख्ने छ, भोलि तिमीलाई समाजले थुक्ने छ। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। तिम्रो मन दुख्ने छ, तिम्रो मन दुख्ने छ, भोलि तिमीलाई समाजले थुक्ने छ। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। माकुरीको जाल, लाउँथे पिरती नपरे।
हे यो समाजलाई सूचना छर्नु छ, सूचना छर्नु छ, हामीबाटै सुरुवात गर्नु छ। माकुरीको जाल लाउँथे पिरती नपारे। सूचना छर्नु छ, सूचना छर्नु छ, हामीबाटै सुरुवात गर्नु छ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे। माकुरीको जाल लाउँथे पिरती नपारे।
हे भोभो म त पर्दिन भरमा, पर्दिन भरमा, फरक हुन्छ बोली र व्यवहारमा। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। पर्दैन भरमा, पर्दैन भरमा, फरक हुन्छ बोली र व्यवहारमा। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। माकुरीको जाल, लाउँथे पिरती नपरे।
हे साझो पाझो म आफै मिलाउँछु, म आफै मिलाउँछु, माया पिरित अधिकार दिलाउँछु। माकुरीको जाल लाउँथे पिरती नपारे। म आफै मिलाउँछु, म आफै मिलाउँछु, माया पिरित अधिकार दिलाउँछु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे। माकुरीको जाल लाउँथे पिरती नपारे।
हे बोले जस्तो सजिलो छैन भो, सजिलो छैन भो, त्यति बुझ एक्लो ज्यान होइन भो। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। सजिलो छैन भो, सजिलो छैन भो, त्यति बुझ एक्लो ज्यान होइन भो। माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे। माकुरीको जाल, लाउँथे पिरती नपरे।
हे नभने है त्यत्तिकै फुर्काउँछ, त्यत्तिकै फुर्काउँछ, आफ्नै सन्तान सम्झेर हुर्काउँछ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे सगा। त्यत्तिकै फुर्काउँछ, त्यत्तिकै फुर्काउँछ, आफ्नै सन्तान सम्झेर हुर्काउँछ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे सगा। माकुरीको जाल लाउँथे पिरती नपारे सगा।
हे त्यस्तो लाचार बन्थे र म किन भन्थे र म किन छोरी बोकी हिँड्न म सकिन्न। माकुरीको
हे पिर नगर्नु म अघि बढाउँछु, म अघि बढाउँछु, छोरछोरीलाई लेखाउँछु पढाउँछु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे सगा। म अघि बढाउँछु, म अघि बढाउँछु, छोरछोरीलाई लेखाउँछु पढाउँछु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे सगा। माकुरीको जाल लाउँथे पिरती नपारे सगा।
ए म त राजी भो तिम्रै बन्नलाई, भो तिम्रै बन्नलाई, पाउन पछि अर्काको भन्नलाई। माकुरीको जाल लाउँथे पिरती नपरे बन्नलाई, भो तिम्रै बन्नलाई, पाउन पछि अर्काको भन्नलाई। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे माकुरीको जाल लाउँथे पिरती नपरे।
को सामु त्यो सिउँदो भरिदिन्छु, त्यो सिउँदो भरिदिन्छु, माया दिन्छु, घर दिन्छु, थर दिन्छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे सगा। त्यो सिउँदो भरिदिन्छु, त्यो सिउँदो भरिदिन्छु, माया दिन्छु, घर दिन्छु, थर दिन्छु।
सोचेको थिएँ कि मैले त तपाईँ कस्तो भावमा डुबेर गाउनुभयो तपाईँले।
तर रियालिटी हो कि जस्तो लागिरहेको थियो मलाई।
मैले त रियालिटी हो कि जस्तो लाग्यो तपाईँको जीवनमा त्यस्तो
साँच्चै हुन पनि त सक्छ।
हो, साँच्चै नै हो।
हो।
मान्छेको आफ्नो पीडा हुन्छन्
कतिपय कुराहरू यथार्थ हुन सक्छ।
एकचोटि उहाँले गाउने बेलामा आँखा एकदम खोल्नु नै भएको थिएन कि, त्यति बेला उहाँ भावमा चाहिँ कतै त्यो भावबाट चाहिँ कतै विचलित हुनु खोजेको हो कि।
होइन, त्यो पनि समाजमा यस्ता धेरै घटनाहरू घट्ने गर्छन्। एउटा नारीले आफ्नो श्रीमान गुमाउँदाको पीडा र त्यसपछिको बाँकी जीवन त्यो नारीलाई घृणात्मक दृष्टिकोणले हेरिन्छ होइन।
अब त जाने होला रहेछ।
त्यसको चिरफार गर्दै हामी समाजलाई चाहिँ सही तरिकाले पनि पर्छ, हामी समाजलाई हामी सही सन्देश पनि दिनपर्छ। एउटा विधवा नारीले पनि त्यसपछि बिहे गर्न पनि पाउनुपर्छ होइन। त्यस्ता पहिला पनि धेरै गीतहरू आए, हामी समाजलाई केही न केही सन्देश चाहिँ दिन खोजेको हो यो गीत। त्यसैले मैले चाहिँ।
मनोजको यो भावनालाई एकदम रन्जिताजी तपाईँ साँच्चीकै भावुक हुनुभयो, साँच्चै रुनुभयो।
नरुनु भयो नि, साँच्चै भावुक हुनुभयो, नरुनु भयो नि होइन। यो यथार्थ भए पनि यसलाई यथार्थ नमानिदिनु। अहिले धेरै जेनेरेसन चेन्ज भइसकेको छ, आफूलाई निडर भएर अगाडि बढ्नुपर्छ होइन।
नरुन्न, तपाईँलाई साथ दिन्छु भनिसकेको छ त, घर दिन्छु ठहर दिन्छु भनिसकेको छ है।
नरुनु त्यस्तो।
नरुनुहोस्।
रेली नै हो, उसलाई एकदम चोटै पर्या हो रे, एकदमै हो रहेछ।
तर आज गीतबाट पोख्नु भयो होइन, धेरै राम्रो थियो।
हामीलाई त थाहा पनि थिएन, आफ्नो गीतबाट पोख्या रहेछन् होइन।
तर आज गीतबाट त्यस्तै आयो होइन।
मलाई झन् त्यो एकदमै पीडा बनायो कि गीतले चाहिँ।
यस्तो होइन।
अब जस रिलेट एकदम हुनुपर्छ नि त।
रियालिटी आउँछ क्या त्यो।
कुनै आफ्नो साथीलाई हाम्रो समाजमा देखिन्छ ठिक छ एकदम यसमा।
आफूलाई चोट नपरिकन त त्यो गीत त आउँदैन नि त।
अलिकति गीत गाउँदै जाने बेलामा प्रसङ्ग त्यो आयो होइन, जिन्दगी सोचे जस्तो सजिलो छैन होइन।
हो, सोचे जस्तो हुँदैन।
मैले आफैले यथार्थ भोगेको कुरा पेटमा 1.5 महिनाको बच्चा लिएर म छुटेर बसेको मान्छे हो, सबै कुराहरू सोचे जस्तो छैन।
हो हो
हामी कामना गर्छौँ, हामी साथ पनि दिइरहन्छौँ है। रन्जिता थापा मगर एकदम राम्रो गायिका हुनुहुन्छ,
राम्रो सोच छ होइन, एकदमै।
यति राम्रो गीत गाउनुहुन्छ, यति राम्रो शब्दहरू लिएर आउनुहुन्छ, केलाउनुहुन्छ।
कुनै कमजोर हिम्मत है कि हिम्मतलाई हामीले
वास्तवमा हिम्मत, उहाँको आर्टलाई चाहिँ एकदम सेल्युट गर्छौँ हामी। हाम्रो रोटी हाम्रो घरमा अनि
म त्यति कमजोर छैन। आज मैले होइन
होइन, मैले त दिदीसित यो मलाई थाहा पनि थिएन, यो प्रसङ्ग कहाँबाट बिचमा आइदियो पनि होइन।
त्यसै प्रशंसा आइदियो भने
मैले त गीत गाउँदै गर्दा यो गीतै हो जस्तो सोचेको थिएँ, उहाँको जुन भाव देख्दाखेरि चाहिँ
अलिकति पेटलाई त्यो कुराले भावुक बनायो होइन। त्यो कमजोर होइन, म सायद कमजोर भएको भए मैले बुढोसँग छुटेर बस्दाखेरि डेढ महिनाको बच्चा पेटमा लिँदा आजभोलि होइन औषधि खाएर पनि फाल्न सक्थेँ कि म त्यति कमजोर छैन, म त्यस्तो
ठिकै छ। तपाईँ जस्ता धेरै नारीहरू हुनुहुन्छ,
ग्रेट मम,
केही होइन।
एकदम म सल्युट गर्छु म चाहिँ।
ग्रेट मम त्यही छोरीले गर्छ,
यस्तो बहादुर चाहिन्छ,
तपाईँ जस्ता धेरै नारीहरू हुनुहुन्छ,
त्यही छोरीले गर्छ होइन,
यस्तै नारीहरू त एकदमै बहादुर भएर समाजमा हिँड्नुपर्छ।
उहाँलाई हेरेर पनि होइन तपाईँबाट केही कुरा उहाँले पनि सिक्नुपर्छ अब चाहिँ
ठिक छ एकदमै
हो,
मलाई त्यो लाग्छ। र तपाईँले जुन साहस गर्नुभयो
हो,
जुन रन्जु
त्यो साहसको लागि
एकदम छोरीले गर्छ, एकदम
बहिनीबाटै हामी महिलाहरूले जति पनि उहाँबाटै सिक्नुपर्छ हामीले पाठ।
सम्मान छ यहाँलाई।
एकदमै।
हो,
वास्तवमा अहिले आएर एकदम भावुक बनायो।
ल म पर्दा पछाडि एउटा परेँ है, पर्दा पछाडि एउटा कुरो है, म पर्दा पछाडि एउटा कुरो है।
एकदमै भावुक बनाऊ। धेरै धेरै धन्यवाद। ल
एक खालको भावनात्मक गीत, यस्तै मनछुने गीत मनोज धामीले लय शब्द बनाउँछ, बहिनीले गाउने।
अँ
सारा फिल्म्सको मैले अडियो र भिडियो मैले खर्च गर्ने गर्छु।
वा
वाह।
मैले बोले है, यहाँ सबैको अगाडि बोले।
मैले पनि गरिदिने भाइ शिव दर्शनबाट।
सरी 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 है, दिदीले मेरो नानीको गीत पनि तपाईँले बजाउँछु भन्नुभएको थियो एकचोटि है, थाहा छ?
शिव दर्शन र साराको संयुक्त प्रस्तुतिमा अडियो भिडियो बन्छ ल।
गरिदिनुहुन्छ होला।
ल ठिक छ, हामी चाहिँ यो
मैले धेरै तानिदिएँ, सरी है, सरी सरी।
ठिक छ, एकदम एकदमै सन्देशमूलक गीत है।
सन्देशमूलक।
गर्नुपर्छ।
सारा टिभी नेपालको प्रस्तुतिमा चाहिँ हाम्रो रोटी हाम्रो घर अनि शिव दर्शन रोटी घरको यो प्रस्तुति हेरेर बस्नुहुने दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू पनि भावुक हुनुभयो होला, यहाँले पनि कमेन्टमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। हामी रन्जिता थापा मगर यति राम्रो गायिका, त्यसै गरी हाम्रो मनोज धामी, यहाँको लागि हाम्रो सारा फिल्म्सबाट शिवन पोखरेलले भनिसक्नु भएछ, बोलिसक्नु भएछ कि उहाँको लागि म अडियो भिडियो एउटा सारा फिल्मको तर्फबाट गरिदिन्छु भनेर। सम्पूर्ण दोहोरी कलाकार साथीहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो बाटोबाट साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी अन्त्य अन्त्यमा छौँ। दिदी केही भन्न मन छ, बाँकी केही छ?
होइन, जुन रन्जु थापा बहिनीको उसले एकदम भावुकै बनायो कि जस्तो उहाँले जस्तो शिवङ हाम्रो पोखरेलले सारा फिल्मसबाटै मैले उहाँको गरिदिन्छु भन्नुभयो, एकदम खुसी लाग्यो। त्यसमा पनि मैले पनि सपोर्ट गर्छु। अब किनभने यस्तै दुःख पीडा हुन्छ कतिलाई त, अब कोही त गीतमा मात्रै त सीमित हुन्थ्यो, तर आज एकदमै रियालिटी नै बहिनीको यस्तो जिन्दगीदेखि नै यति पीडा रहेछ होइन। मलाई पनि एकदम सुन्दा सुन्दै म पनि एकदमै भावुक भएँ। आउनुहोस्, मैले उहाँको पनि भनिहालेँ, उहाँले पनि भनिदिनु भयो। जस्तो मैले उहाँले अहिले गर्नुहुन्छ नि, यो बच्चा नै हो शिवदर्शन फिल्म्सबाट नि मैले एउटा तिजको गीत चाहिँ रन्जु थापाको लागि मैले साराको रन्जिता थापाको लागि मैले एउटा तिजको गीत चाहिँ बनाइदिन्छु।
रन्जिता थापा।
मैले उहाँले बनाउनुहुन्छ, आएर यही माझमा बोलिरहेको छु। अब उहाँले तत्काल उहाँ भन्नुभएको छ मनोजलाई र जो बहिनीलाई, त्यसपछि आएर मैले चाहिँ शिवदर्शनबाट चाहिँ मैले अडियो भिडियो उहाँले चाहिँ लय शब्द बनाउनु भयो, मेरो शब्दमा गाउनु भयो भने पनि ठिक छ, उहाँले आएर मलाई भन्नु पर्यो, म चाहिँ उहाँको लागि मैले एउटा एल्बम अडियो सबै मैले गर्नेछु भन्दै मैले।
धन्यवाद छ दिदीलाई पनि धन्यवाद छ। हाम्रो यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले सब्सक्राइब गरेर जस्ताको तस्तै कमेन्ट गरेर लाइक सेयर गरिदिनु, सबैतिर सेयर गर्दै गरिदिनु होला। हामी सम्पूर्ण युनिट आजको यो एपिसोडबाट।